हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री विषयगत प्रश्न उत्तर लिएर आएका छौँ र आजको प्रश्न रहेको छ, नेपालको पुँजी बजारको विकासमा संलग्न निकायहरू कुन कुन हुन्, उल्लेख गर्दै तिनीहरूको भूमिका कस्तो हुनुपर्दछ चर्चा गर्नुहोस्। र यो भिडियो लोकसेवा अन्तर्गत लिइने सम्पूर्ण परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण पनि रहेको छ र यदि तपाईहरू ब्याङ्किङ तयारीमा हुनुहुन्छ भने त्यसको लागि पनि बहुतै महत्त्वपूर्ण रहेको छ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै जानकारी लिन सक्नुहुन्छ। ल त आजको भिडियो सुरु गरौँ। नेपालको पुँजी बजारको विकासमा संलग्न निकायहरू कुन कुन हुन् उल्लेख गर्दै तिनीहरूको भूमिका कस्तो हुनुपर्दछ चर्चा गर्नुहोस्। एक वर्षभन्दा बढी पुँजीको माग र आपूर्ति हुने बजार पुँजी बजार हो। यो मुलुकको वित्तीय शक्ति मापन गर्ने एक औजार हो। यसले छरिएर रहेको ससाना रकमलाई परिचालन गरेर पुँजी निर्माण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। नेपालमा पुँजी बजारको विकासका लागि धितोपत्रसम्बन्धी ऐन–२०६३ र यस अन्तर्गतका विभिन्न नियमावली, वस्तु बजार नियमावली ऐन 2074 र नियमावली 2074 लगायतका कानुनी व्यवस्था रहेका छन्। नेपालको पुँजी बजारको विकास अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैङ्क, नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज, वस्तु विनिमय बजार, सेयर व्यवसायी लगायत संस्थागत र व्यक्तिगत सर्वसाधारण लगानीकर्ताको संलग्नता हुने गर्दछ। पुँजी बजारको विकासमा यिनीहरूको भूमिका निम्न अनुसार हुनुपर्दछ। पहिला हेरौँ अर्थ मन्त्रालयको भूमिका। नेपालको समग्र अर्थतन्त्रको नीति निर्माणको नेतृत्वकर्ता अर्थ मन्त्रालय हो। यसको पुँजी बजारको विकासमा बहुआयामिक भूमिका हुन्छ, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। धितोपत्रसम्बन्धी ऐन नियमको परिमार्जन गर्ने, नेपाल धितोपत्र बोर्डको संस्थागत क्षमता बढाउने, मुलुकमा लगानी मैत्री वातावरण तयार गरी विदेशी लगानीकर्तालाई आकर्षित गर्ने, नीतिगत स्थायित्वको सुनिश्चितता प्रदान गर्ने। यसका साथसाथै अर्थ मन्त्रालयका भूमिकाहरूमा रहेका छन् सेयर बजारको अस्वाभाविक मूल्य बढ्न घट्न नदिने वातावरण तयार गर्ने, नयाँ स्टक एक्सचेन्ज स्थापना गर्ने, वस्तु विनिमय बजार सुरु गर्ने र नेपाल धितोपत्र बोर्ड नेपाल स्टक एक्सचेन्जमा व्यावसायिक नेतृत्व छनौट गर्ने। अब हेरौँ नेपाल राष्ट्र ब्याङ्कको भूमिका। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत मुलुकको वित्तीय प्रणालीको विकास र स्थायित्व कायम गर्न ठूलो भूमिका निर्वाह गर्दछ। यस्तै ब्याज दर, विनिमय दर, मुद्रा स्फीति दरमा स्थिरता ल्याउने लचिलो र कसिलो मौद्रिक नीति मार्फत बजारमा मुद्रा प्रदायमा सन्तुलन ल्याउने गर्दछ। पुँजी बजारमा यसको भूमिका निम्न अनुसार हुनुपर्दछ। सेयर बजारमा लगानीका लागि अनुकूल वातावरण तयार गर्ने, सेयर बजारमा कर्जा प्रवाह बढाउने, कर्जा प्रवाहलाई सरल र पारदर्शी बनाउने। यसका साथसाथै नेपालको पुँजी बजारको विकासमा नेपाल राष्ट्र ब्याङ्कका अन्य भूमिकाहरू रहेका छन्। ब्याङ्क तथा वित्तीय संस्थाको सुदृढीकरण गर्ने, एक आपसमा गाभिने नीतिलाई प्रभावकारी बनाई वित्तीय संस्थाको वित्तीय आधार बलियो बनाउने, उत्पादनमूलक कम्पनीलाई सेयर बजारमा प्रवेश गराउन सहयोग गर्ने, वित्तीय साक्षरता अभियान सञ्चालन गर्ने र स्थानीय तहका वार्ड तहसम्म ब्याङ्क तथा वित्तीय संस्थाको शाखा विस्तार गरी वित्तीय पहुँच अभिवृद्धि गर्ने र पुँजी बजारमा लगानीको वातावरण निर्माणमा सहयोग गर्ने। यसका साथसाथै नेपालको पुँजी बजारको विकासमा नेपाल धितोपत्र बोर्डको भूमिका। नेपाल धितोपत्र बोर्ड पुँजी बजारको नियमन र सुपरिवेक्षण गर्ने निकाय हो। त्यसैले पुँजी बजारको विकासमा यसको ठूलो भूमिका हुन्छ, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। सेयर बजारको नियमन र सुपरिवेक्षणका लागि मापदण्ड तयार गर्ने, कार्यस्थल र गैर कार्यस्थल अनुगमन गर्ने, जोखिमका आधारमा निरीक्षण गर्ने। यसका साथसाथै नेपाल धितोपत्र बोर्डको भूमिकाहरूमा रहेका छन् सेयर बजार उतार चढाव हुन नदिने, सूचीकृत कम्पनी, लगानीकर्ता एवं सेयर व्यवसाय बीच स्वच्छ प्रतिस्पर्धाको वातावरण तयार गर्ने, संस्थागत सुशासन कायम गर्न जोड दिने, पुँजी बजार विकासमा विभिन्न मापदण्ड तय गरी लागू गर्ने, वस्तु विनिमय बजारका लागि पूर्वाधारयुक्त कम्पनीलाई अनुमति प्रदान गरी वस्तु विनिमय कारोबार बढाउने, उपत्यका बाहिर स्टक एक्सचेन्ज स्थापना गर्न पहल गर्ने, गोप्य रूपमा गरिने सेयर बजारको भित्री कारोबारलाई कडाइपूर्वक नियन्त्रण गर्ने र संस्थागत लगानीकर्तालाई सेयर बजारमा प्रोत्साहनको व्यवस्था गर्ने। यी सम्पूर्ण बुँदाहरूलाई हामीले नेपालको पुँजी बजारमा नेपाल धितोपत्र बोर्डको भूमिकाका रूपमा हेर्यौँ। अब हेरौँ अन्य निकायहरूको भूमिका। यस्तै गरी नेपालको पुँजी बजारको विकासमा नेपाल स्टक एक्सचेन्जको भूमिका। नेपाल स्टक एक्सचेन्ज सेयरको दोस्रो बजारको कारोबार गराउने एक मात्र निकाय हो। पुँजी बजारमा यसको भूमिका निम्न अनुसार हुनुपर्दछ। सूचीकृत कम्पनीको संख्या बढाउने, सूचीकृत कम्पनीमा उत्पादनमूलक क्षेत्रका कम्पनीको संख्या बढाउने, सेयर व्यवसायको संख्या बढाउँदै यिनीहरूबीच स्वच्छ प्रतिस्पर्धाको विकास गर्ने, उपत्यका बाहिर सेयर व्यवसायको उपस्थिति बढाउने, सेयर बजारको यथार्थ सूचना सम्प्रेषण गर्ने, नयाँ प्रविधिको प्रयोग बढाउने र वैदेशिक रणनीतिक साझेदारीको संलग्नता बढाई संस्थागत सुशासन सुधार गर्ने। यस्तै गरी नेपालको पुँजी बजारको विकासमा वस्तु विनिमय बजारको भूमिकाहरू यस प्रकार रहेका छन्। आवश्यक पूर्वाधार तयार गरी वस्तु विनिमय बजारको कारोबार सुरु गर्ने, वस्तुको कारोबार मूल्य स्थानीय बजार मूल्यसँग सामञ्जस्यता कायम गर्ने, वस्तु कारोबारमा पारदर्शिता स्वच्छता कायम गर्ने। अब हेरौँ नेपालको पुँजी बजारमा सेयर व्यवसायको भूमिका। देशव्यापी सञ्जाल विस्तार गर्ने, अनलाइन सेयर खरिद बिक्रीको प्रवर्धन गर्ने, सेयरको खरिद बिक्रीमा स्वच्छता कायम गर्ने, वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्ने, प्रतिस्पर्धा मार्फत सेयर बजारको विकासमा सहयोग गर्ने। यस्तै गरी अन्त्यमा नेपालको पुँजी बजारको विकासमा लगानीकर्ताको भूमिका यस प्रकार रहेका छन्। आफूले लगानी गर्ने कम्पनीको जोखिम विश्लेषण गरेर लगानी गर्ने, सेयर उतार चढावको अवस्था बुझेर लगानी गर्ने, संस्थागत लगानीमा जोड दिने, आफूले लगानी गरेको कम्पनीको वित्तीय अवस्था बुझिरहने, कम्पनीका गतिविधिमा नियमित सहभागिता जनाउने र पुँजी बजारबारे जनचेतना विस्तारमा सहयोग गर्ने। यी सम्पूर्ण बुँदाहरूलाई हामीले नेपालको पुँजी बजारको विकासमा लगानीकर्ताको भूमिकाका रूपमा हेऱ्यौँ र अन्त्यमा पुँजी बजार दीर्घकालीन पुँजी निर्माण एवं परिचालन गर्ने स्रोत भएकाले यसको स्वच्छता, प्रतिस्पर्धा एवं विकास हुन आवश्यक छ। यसका लागि यसमा संलग्न निकायले आफ्नो आफ्नो भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ। हवस् त आजको भिडियोमा यति नै। यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानलसँग जोडिनुहोला र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानललाई भिजिट गर्नुहोला र च्यानलको प्लेलिस्टमा गएर नेपाली नोट भन्ने अप्सनमा गएर पनि धेरैभन्दा धेरै जानकारी लिन सक्नुहुन्छ। हवस् त भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र अर्को भिडियोसम्मको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र च्यानलसँग जोडिनुहोला। धन्यवाद।